आज विशेष गरेर हामीले यो मितेरी पुल जुन चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा अहिले कन्स्ट्रक्सनको प्रोग्रेस भइरहेछ।
यो आर्मी कायदा ह्यान्डओभर यही हो।
चाहन्छु है त। अनि यसमा 1 रुपियाँ बोक्न अप्ठ्यारो भएको हुनाले 4 रुपियाँ चाहिँ
बेसीतिर भ्रष्टाचार विरुद्ध लडेर आएको, अझै लडिरहेको छु। त्यसले गर्दाखेरि हो, त्यो लड्दाखेरि म एक्लो पनि छु होइन। अब त्यो मन पर् हजुर
मेयर साहब सुरु गरेँ सर।
हजुर ज्यू,
गुड मर्निङ, धन्यवाद यहाँहरूलाई तपाईँहरूको उपस्थितिको लागि। मेयर साहब अनि यहाँ हाम्रो दत्त सर हुनुहुन्छ अनि पुनेन्द्र सर, नमस्कार। आज यहाँ विशेष कार्यक्रमको लागि हामी एकछिन ग्रिन टीमा उपस्थित भएको छौँ।
यो देख्दैछु।
आज विशेष गरेर हामीले यो मितेरी पुल जुन चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा अहिले कन्स्ट्रक्सनको प्रोग्रेस भइरहेछ, यसको लागि रकम हस्तान्तरणको लागि हामी आएको छौँ। यो चाहिँ सेकेन्ड फेजको लागि। फर्स्ट फेजको जति रकम चाहिँ हामीले गएको माघ 24 गते जम्मा 5,19,010 रुपियाँ चाहिँ हामीले फर्स्ट फेजमा हामीले हस्तान्तरण गरिसकेको छौँ, जुन चाहिँ यो 21, 13, 14, 15, 16 अनि 17 भन्ने नामाकरण गरिएको छ मितेरी पुलको। यो विषयमा हामी कुरा गर्दैछौँ। र आज चाहिँ हामी त्यो फर्स्ट किस्ताको चाहिँ जम्मा रकम जति थियो त्यो चाहिँ 35 जनाले डोनेट गर्नुभएको हो। तर अहिलेको फेरि यो सेकेन्ड किस्ताको चाहिँ जम्मा हाम्रो 40 जनाले डोनेट गर्नुभएको छ। र यो चाहिँ आज हामीले टोटल आज हामीले हस्तान्तरण गर्न गइरहेको पैसा चाहिँ छ 4,48,061 रुपियाँ र टोटल गरेर जम्मा 9,67,071 रुपियाँ टोटल मितेरी पुलको लागि हामीले जम्मा डोनेसन चाहिँ आज हस्तान्तरण गर्दैछौँ। र फर्स्ट किस्ता भइसक्यो र सेकेन्ड किस्ता आज हामीले 4,48,061 रुपियाँ चाहिँ अहिले हामी हाम्रो पुनेन्द्र सरको हातबाट हाम्रो दत्त सरलाई चाहिँ हस्तान्तरण गर्न गइरहेछौँ।
1 लाख।
यो 1 लाख हो, यो 1 लाख, यहाँ 50को चाहन्छु 1 लाख।
ठिक छ, त्यो भनिराख्नु पर्दैन र।
अनि चाहन्छु है त।
यो आर्मी कायदा ह्यान्डओभर यही हो।
अनि यसमा 1 रुपियाँ बोक्न अप्ठ्यारो भएको हुनाले 4 रुपियाँ चाहिँ फाल्टु ल्याइदिएको छु तपाईँलाई।
सरले केही भन्नुहुन्छ?
अब छैन।
केही भन्नु? तपाईँले थोरै मात्रै बोल्नुहुन्छ, नबोल्नु,
अब के अरे पुरेन्द्र सर नम्बरी, यता हाम्रो पुनेन्द्र ज्यू र हाम्रो मेयर साहब, 5,19,000 10,000को अहिले तपाईँको काम सकिएको छ, त्यो जुन पुलहरू बनाउने।
धेरै नबोल्नु।
अनि अब दोस्रो चाहिँ त्यो अर्को पुलको लागि चाहिँ मैले हिजो डिमान्ड गरेको छु। त्यो डिमान्डको गर्दाखेरि चाहिँ अनि तपाईँहरूलाई मैले फोन गरेको हो। र यो पैसाले हामी सक्दो सक्ने कोसिस गर्छौँ। अहिले म लगत्तै यहाँ पर त्यो बनाउने ठाउँमा गएर त्यो नापेर हिजो तयारी गरेको छ, त्यो चाहिँ आजदेखि त्यो दोस्रो पुल चाहिँ यतापट्टि ढुङ्गाको उतापट्टिको त्यो पुल चाहिँ गरेर तत्काल यो सक्ने जमर्को गर्दै म धन्यवाद छ तपाईँहरूलाई यो पैसा दिएकोमा। त्यति मात्र छ।
ठिक छ। के अरे हाम्रो सरहरूलाई धन्यवाद विशेष गरी धेरै धेरै। यो धरानमा के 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 गरिरहन्छौँ, गर्नुपर्छ भन्ने खालको नै आइरहन्छ। अनि सहयोगहरू यहाँहरूले अब थुप्रै गरिराख्नु भएको छ। अब बजेटको त के कुरा गर्नु, त्यो यता बाँड्यो उता बाँड्यो होइन, स्वास्थ्य भन्यो, शिक्षा भन्यो, बाटो भन्यो, पुल भन्यो, यो भन्यो त्यो भन्यो होइन। अनि अब धरानभरिको हेर्दाखेरि यति पैसा हुन्छ, 25 करोड पनि छैन हाम्रो आम्दानी आन्तरिक। अनि यस्तो खालको स्थिति छ। अब झन्डै झन्डै 500-600 कर्मचारी पाल्नुपर्छ है। यो त्यसले गर्दाखेरि अब चालु खर्च धान्न पनि मुस्किल मुस्किल छ, हाम्रो मात्रै होइन नेपाल सरकारकै त्यो स्थिति। अनि हामी जति पनि बजेट बनाउँछौँ विदेशबाट ऋण नै लिएर बनाउँछौँ प्रत्येक सालै। र त्यो शैलीमा जानुभन्दा बरु हामी सक्छौँ भने केही अब आर्थिक रूपमा सम्पन्न त नभनौँ, जो सम्पन्न त अब को नै होला र, पैसाले कसलाई पुगेको छ र होइन। 10 तले घर हुनेले 11 तले थप्नु पाए हुन्थ्यो भन्ने हुन्छ होला होइन, त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ अब त्यति अब ऊ पनि छुइनँ र थाहा पनि छैन। अनि जे होस् मन हुने मान्छेले सहयोग गरेर हामीले थुप्रै कामहरू गर्न सक्दो रहेछौँ भन्ने देखिन्छ। म आएकोदेखि नै यहाँहरूले सहयोग गरिराख्नु भएको छ। हाम्रो पूर्ण सर, हाम्रो यता सरको नाम त के भन्नुभयो,
कुनै
पूर्णेन्द्र सर लगायतका अब युकेमा बस्नुहुने विशेष गरी लाउरे दाजुभाइहरू नै हुनुहुन्छ, तपाईँहरूले नै गरिराख्नु भएको छ। र यो करोडौँ रुपियाँको सहयोग जुन आएको छ, यी सहयोगहरूलाई हामीले जहाँसम्म लाग्छ सदुपयोग नै गरेका छौँ। हाम्रो टिमलाई म बारम्बार भनिरहेको छु, तलमाथि 1 रुपियाँ गर्नुभयो भने अनुहार नदेखाउनु भनेर भनिरहेको छु। यहीँ पनि हुनुहुन्छ होइन हाम्रो दाईहरू। यसले गर्दाखेरि किनभने त्यतिको स्ट्रिक्टनेस चाहिन्छ होइन। यो चाहिँ एउटा विश्वासले मान्छेले गरेको कुरा छ, यसको अपचलन हुनु हुँदैन भन्ने मेरो चाहिँ नि जबरजस्ती छ। र म चाहिँ कस्तो मान्छे भने बेसीतिर भ्रष्टाचार विरुद्ध लडेर आएको, अझै लडिरहेको छु। त्यसले गर्दाखेरि हो, त्यो लड्दाखेरि म एक्लो पनि छु होइन। अब त्यो मन पर्दैन मलाई। अनि अब चेक एन्ड ब्यालेन्स गर्नु खोज्दाखेरि अहिले एक्लो छु, एक्लै जस्तो छु, तर पनि लडिरहेको छु। त्यसले गर्दाखेरि अब हाम्रो टिममा पनि यो सहयोगहरू जति आउँछ यसलाई एकदमै पारदर्शी राख्नुपर्छ भन्ने हो। र धन्यवाद दिन चाहन्छु। अब यो के अरे हाम्रो चाहिँ नि पुलहरू अब बन्दैछ होइन, के के बन्दैछ, यसलाई अब टेक्निकल्ली इन्जिनियरिङ तपाईँको चाहिँ नि पाटोबाट पनि यहाँहरूले पनि अडिट गर्नुपर्छ। यो फाइनेन्सियल अडिट मात्रै अडिट होइन, टेक्निकल अडिट पनि अडिट हो। त्यसले गर्दाखेरि हामीले लाउँदै गरेको कुराहरू अब कतिको गुणस्तरीय लाउँदैछौँ, थिकनेस कस्तो छ, त्यसको वेट कति छ होइन, टाइपको अब स्ट्रक्चर हाम्रो कस्तो बन्दैछ, यसको बेसहरू कस्तो बन्दैछ भन्ने बारेमा पनि यहाँहरूले अब इन्जिनियरिङको पनि हुनुहुन्छ यहाँहरू। म त त्यस्तो होइन, म त राजनीति गर्ने मान्छे हो। त्यसले गर्दा प्राविधिक नभएको कारणले प्राविधिक पक्षबाट पनि यहाँहरूले पनि हेर्नुपर्छ हामीले गर्दै गरेको कामहरू होइन। त्यो पनि म भन्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। त्यही छ है त, छोटो कुरा गरौँ।
धन्यवाद। लास्ट एउटा कुरा भन्नु पऱ्यो सर, मैले छुट्याएँ। धन्यवाद मेयर सर। विशेष गरेर यो जति पनि डोनेसनहरू जुटाउनु हुने युकेमा हाम्रो देव हुक्पा चोङमाङ सर अनि सुवर्ण नेमाङ सर, उहाँहरूले नै यो एकदम हार्डवर्क गरिरहनु भएको छ। उहाँहरूलाई पार्टिकुलरली हाम्रो सम्पूर्ण टिमबाट धेरै धेरै धन्यवाद छ यहाँलाई। Thank you.
ल, thank you, thank you so much, thank you. ल, त्यो एउटा उ त्यो लिएर एउटा उ गरेर फोटो खिचिहाल्नु भयो।
दर्शकवृन्द, यति बेला मेदिरी पुलको लागि फेरि पुनः आर्थिक सहयोग आइपुगेको छ र त्यो ह्यान्डओभर भइ पनि सकेको छ। आज विशेष गरेर चाहिँ
ल,
जनमत बार पनि हो, जनमत बार पनि हो।
राम्रो लाग्छ।
एउटा जनमत बारमा यति बेला हामी छौँ। उहाँ बुवालाई पनि एउटा
यहाँ के लेखेको छ
ल रेडी।
भयो? ल, नजिकबाट खिचौँ एउटा, यहाँबाट।
ल दर्शकवृन्द, यति बेला जनमत बारको यो प्लेकार्ड सहित देखाउने जुन चाहिँ यो छ, यो पनि यति बेला भर्खरै सम्पन्न भइसकेको छ। जुन चाहिँ राष्ट्रको प्रमुख जनताबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कार्यकारी प्रमुख निर्वाचित हुनुपर्छ भन्ने एउटा त्यो उद्देश्यका साथ चाहिँ नै यो अभियान यति बेला अगाडि बढेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसको अभियान मेयर साहबले नै प्रमुख गरिराख्नु भएको छ। पक्कै पनि यो देशले जबसम्म प्रत्यक्ष रूपमा चाहिँ जनताबाट निर्वाचित कार्यकारी प्रमुख प्राप्त गर्दैन, जनताले निर्वाचित गर्दैन, तबसम्म यो देश स्थिरता, स्थायित्व समृद्धि सुशासन हुन सक्दैन भन्ने मेयर हर्क साम्पाङको ठम्याइ पनि रहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु।
प्राय।